यो सञ्चार क्षेत्रलाई व्यवस्थापन गर्ने चाहिँ कामको चाहिँ प्रारम्भ हाम्रो मन्त्रालयले सुरु गरेको छ भन्ने कुरो म यहाँहरूसँग जानकारी गराउन चाहन्छु, होइन। र अर्को कुरा चाहिँ यो चाहिँ मास कम्युनिकेसन या चाहिँ आम सञ्चार चाहिँ को माध्यम अहिले तिनवटा हो। एउटा प्रिन्ट मिडिया होला, एउटा चाहिँ के अरे अब यो ब्रोडकास्टिङ मिडिया होला, अर्को चाहिँ अनलाइन मिडिया पनि छ, होइन, इन्टरनेट मिडिया होला भने के भन्नुहोस् होला। तर यो चाहिँ दुईवटाको चाहिँ प्रबन्धन चाहिँ राम्रोसँग भइराखेको भए पनि यो चाहिँ अनलाइन मिडियाको चाहिँ प्रबन्धन या त्यसको नियमन या त्यसको चाहिँ परिचालना व्यवस्थापनमा चाहिँ एकदमै धेरै अराजकता जारी छ अहिले। त्यसलाई नियन्त्रण या त्यसलाई नियमन गर्नको लागि त्यो नियमन स्वयं चाहिँ हाम्रो आफ्नै चाहिँ संस्थाले गर्ने हो। किनभने चाहिँ यो प्रेस फ्रिडमको कुरा हामीले उठाइरहेका छौँ। यो त्यो प्रेस चाहिँ क्षेत्रलाई चाहिँ अलिकति स्वतन्त्र चाहिँ छोड्नुपर्ने, राज्यको चाहिँ सबै चाहिँ के अरे परिस्थितिभित्र राज्यले त्यसलाई चाहिँ नियन्त्रण नगर्ने, नियमन नगर्ने, त्यसको नियमन संस्था पनि अर्कै चाहिँ बनाइदिने राज्यले। त्यसको लागि चाहिँ अहिले प्रेस काउन्सिल छ भने प्रेस काउन्सिललाई पनि अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि मिडिया काउन्सिल विधेयक चाहिँ हामीले ल्याउँदैछौँ। त्यो मिडिया काउन्सिल विधेयक अहिले चाहिँ के अरे राष्ट्रिय सभाबाट पारित, समितिबाट पारित भएर चाहिँ अब के अरे यता चाहिँ समितिमा आउँछ, होइन। त्यो समितिमा आइसकेपछि राज्य प्रतिनिधि सभाको समितिमा आएपछि त्यसको चाहिँ सायद हिउँदे अधिवेशन हामी त्यो पारित गर्न सक्छौँ। त्यो भएपछि यो अनलाइन मिडियाहरूलाई व्यवस्थापन गर्ने कुरा, त्यसलाई नियमन गर्ने कुरा, सो नियमनको काम पनि, नियमनको काम पनि मिडिया काउन्सिलले प्रभावकारी ढङ्गले गर्न सकोस् भनेर त्यसलाई एउटा स्वायत्त संस्थाहरू, स्वतन्त्र संस्थाहरूमा चाहिँ स्थापना गर्ने चाहिँ हामीले विधेयक बनाउँदैछौँ, एउटा कुरा भने। अर्को कुरा चाहिँ सोसल मिडिया चाहिँ को चाहिँ के अरे सामाजिक सञ्जालको या चाहिँ प्रयोग, त्यसको के अरे सञ्चालन र त्यसको नियमन कसरी गर्ने छिन्छ। अहिले त पल पलको कुरा छ, शब्द शब्दको कुरा छ, वाक्य वाक्यको कुरा छ, यति धेरै चाहिँ अराजकता छ, यति धेरै अब एउटा चाहिँ यति धेरै चाहिँ यो चाहिँ जातीय विविधता भएको मुलुकमा जाति जाति बिचको चाहिँ के अरे दुर्भावना फैलाइदिने काम गरिराखेको छ अहिले। हिमाल र पहाडको बिचमा या पूर्व र पश्चिमको बिचमा विभेद फैलाउने खालको चाहिँ के अरे चाहिँ फैलाउने काम चाहिँ त्यसले गरिराखेको छ। दुर्गा प्रसाईजीहरूको अभियान त्यही भित्र छ। त्यसलाई कसरी प्रोत्साहन दिइरहेछ उसले, त्यसले राष्ट्र बलियो हुन्छ हुँदैन, त्यसले हाम्रो मुलुक चाहिँ बलियो बन्छ कि बन्दैन, त्यसो चिजलाई धेरै प्रश्रय दिने काम गरिराखेका देख्छौँ हामी। राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय एकताको, राष्ट्रिय स्वतन्त्रताको, राष्ट्रिय चाहिँ स्वाभिमानको चाहिँ प्रवर्धन गर्ने चाहिँ मिडिया हुनु पर्यो कि या चाहिँ हाम्रो जस्तो चाहिँ एउटा चाहिँ यसरी चाहिँ मिलेर बसेको देश जहाँ सांस्कृतिक सहअस्तित्व छ, जहाँ धार्मिक सहिष्णुता छ, जहाँ चाहिँ के अरे जातीय या चाहिँ सामाजिक सद्भाव काम भएर एउटा एकीकृत भएर बसेको एउटा मुलुक हो, दही जस्तै जमेर बसेको मुलुक चाहिँ आज त्यसभित्र कागती निचोर्ने कामहरू चाहिँ यस्ता चाहिँ मिडियाले गर्छ भने त्यसको नियमन जरुरी छ।